ॐ उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन वन्दिदेवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे ब्रह्मदमन्दमन्दरगिरिग्रावाग्रकण्डोयना निद्रालोकमठाकृतर्भगवता स्वास्वा निलापान्तव या संस्कार कलानुवर्तन वसाद्वेला निवेनां वसां यातायातमतन्द्रितं जलनिधिर्नाद्यापि विश्राम्यति। ओम राधा दामोदर भगवान को जय। समादरणीय सज्जनवृन्द, यहाँहरू सबैलाई नमस्कार छ। विश्व दर्शन युट्युब च्यानलको माध्यमबाट तपाईहरुका साथमा हामी निरन्तर रूपमा कार्तिक महात्म्यको कथा प्रवचनलाई लिएर आइरहेका छौँ। हिजोका दिन जस्तै आज पनि यहाँहरूलाई कार्तिक महात्म्यको यो प्रवचन यसरी सुरुवात गर्छु। आज यहाँहरूलाई कार्तिक महात्म्यको 7 अध्यायको कथामा प्रवेश गराउँछु। आउनुहोस्, कथा श्रवण गरौँ। कार्तिक दिन कृत्य तशृणु मुनीश्वरा यस्मिन् कृते कार्तिकेय सकल सफलो भवेत्। बालखिल्य नाम गरेका ऋषिहरू आज्ञा गर्नुहुन्छ, हे मुनीश्वरहरू, कार्तिकमा गर्नुपर्ने जो दिन कृत्य हो, जो दिनमा गर्ने कार्य हो, त्यसलाई श्रवण गर्नुहोस्। यो गर्नाले कार्तिक महिनाका सम्पूर्ण कार्यहरू सफल हुन्छन् भनेर बालखिल्यहरू, नैमिषारण्य ऋषिहरू, शौनकादि 88 ऋषि अहिलेका पालीमा आज्ञा गर्नुहुन्छ। प्रातः सन्ध्यावन्दन 6 अध्यायमा बताइसकिएको छ। त्यो सन्ध्यावन्दन गरिसकिएको व्यक्तित्वले पहिला भगवान विष्णुको सहस्रनामको पाठ गरोस्, विष्णु सहस्रनामको पाठ गरोस्, अनि देवताको मन्दिरमा गएर फेरि पूजन गरोस्, नाच गान भजन कीर्तन गरेर एक प्रहरलाई व्यतीत गरिसकेपछि त्यस प्रकारले आधा प्रहरलाई राम्रा तरहले साक्षात् भागवतका पुराण श्रवण गरोस्, अनि पुराण सुनाउने पण्डित र तुलसीको पनि पूजन गरोस्, मध्याह्न सन्ध्या आदि गरेर दुई दल वाला वस्तुलाई त्यागन गरेर भोजन ग्रहण गरोस्। हविष्य भोजन कुर्यात् हविष्य मतसोच्यते हैमतिकं सीता शून्यं धान्यं मुद्गाय वास्तिला। विशेष गरेर हविष्य भोजन गरोस् अथवा त्यस किसिमको तरिकाले दिव्य तरिकाले अतिथिलाई भोजन गराएर आफूले भोजन गरोस्। बलि वैश्वदेव गरेर अतिथिलाई भोजन गराएर जो मानिस खान्छ भने त्यसले केवल अमृत खाएको हुन्छ। तयार हुने सेतो अदुवा, उसिनेको धान, मुग, जौ, तिल, नागरमोथा, कागुन, निवार, बथुवा अनि त्यस किसिमको तरिकाले अनि गमणीको चामल भनेको छ। त्यही तरिकाले काटेको साग अनि मुला, सुपारी बाहेकका कन्दमूल, सिधे नुन, सामुद्री नुन, गाईको दही, घिउ, नौनी ननिकालेको दुध, कटहर, आँप, हर्रो, पिप्ला, जिरा, सन्तोला, लित्रो, त्यस किसिमको तरिकाले केरा, मुगीफल, अमला, उखुको गुण, तेलमा नपकाएका यी सबै चिजलाई मुनिहरूले हविष्य गर्छन् भोजन गर्न हुने कुराहरू बताइयो। झिरकम चैव नारीगम तैवम तित्तडिति कदली लवली धात्री फलानी गुणमैक्षवम। सधैँ नै अविसान्न सर्वथा खानु छैन। कार्तिकमा त झन् विशेष गरेर आवश्यकै त्याग्नुपर्छ।
डढेको अन्न, दुईपल्ट पकाएको भोजन, बोक्रा सहितको मोसुरो, बेहोरी र बासी अन्न, यिनलाई आमिष बताइएको छ, यिनी चिज नखानु। त्यही तरिकाले भन्टा, परवर, तुम्बी, तरबुजो, कुन्द्रुक, गुन्द्रुक, खिरा, यी फल तरकारीमा आमिष बनिएको छ, यिनलाई नखानु। र तालुको साग, तुलसीको साग मतलब रायोको साग, अनि चौलाईको साग, च्याउ, तेसिमको तरिकाले पोस्ताको पात, साँखुले, कालो निउरो, यी पातवाला सागमा आमिष हुन्, यिनलाई नखानु, आमिष बताइएको छ। गाजरको रातो मुला, सलगम, प्याज, लसुन, तेसिमको तरिकाले यी चिजहरू आमिष हुन्, यिनलाई भोजन नगर्नु। कार्तिकमा ओल भन्ने एक प्रकारको अन्न हुन्छ, त्यसलाई पनि त्याग्नु। जो अधम मनुष्य अर्काको मासु यस पालीमा कार्तिक महिनामा खान्छ, त्यो अर्को जन्ममा उसैको बिष्टाको किरा हुन्छ भनेर बताइएको हुनाले जो दुर्जनहरू साना साना मृगका बच्चा, चराका बच्चा, साना काँचा फलनाश गर्दछन्, ती मरेका बालकहरू पैदा भएर त्यस अर्को जन्ममा जन्मिन्छन्। सब दान एकत्र गरे पनि, सर्वतीर्थ एकातिर जम्मा गरे पनि, सब व्रत अर्कातिर राखे पनि अहिंसाको जस्तो तेसिमको बल कुनैको हुँदैन, एक कलाको बराबर हुँदैन। त्यस कारणले यस्तो विचार गरेर विष्णुलाई अर्पण गरेको अन्न भोजन गरोस्। वैश्वदेव गरेर जो कोही भिक्षुक आउँछ, त्यो वा चण्डाल होस्, चाहे चोरै होस्, चाहे जुनसुकै रूपमा आएको पनि होस्, त्यो विष्णुको रूपमा आएको पनि हुन सक्छ। सायंकाल र प्रातःकालमा वैश्वदेव र त्यसको बलि वैश्वदेव सिद्ध्याउने बित्तिकै आएको अतिथि विमुख गयो भने त्यसले दुःख पाउँछ। यस्ता प्रकारले भोजन गरेर अनि जुठो नरहने गरी कुल्ला गरेर चुठोस्। दाँतको जुठो सिन्काले निखार्नु, तर बेसरी नघोच्नु। दाँतमा बसेको टाँसिएको जुठो जो छ त्यो दाँत जस्तै हो भनेको छ। त्यसलाई बल गरेर निकाल्दा कदाचित रगत आयो भने शुद्धिका निम्ति 3 चान्द्रायण गर्नुपर्छ। मुख शुद्धिका निमित्त तीर्थको तुलसीमा सारा देवताहरूको वास बस्ने भएको हुनाले तुलसीको स्तुति गर्नु। कार्तिके मासे तिष्ठन्ति नात्र कार्य विचारणा यसैव मृत्यु समये तुलसी मुख संस्थिता। जो व्यक्ति कार्तिक महिनामा तुलसीको पूजन गर्छ, तुलसीको मठमा बस्छ, तुलसीका साथमा शालिग्रामको पूजा गर्छ भने त्यसले साक्षात वैकुण्ठ प्राप्त गर्दछ। मरणका बेलामा जसका मुखमा तुलसी पर्छिन् अथवा त्यो महापापी दुराचारी मगध देशमा भएको भए पनि त्यसले यमलोक जानु पर्दैन, विष्णुका लोकमा सुख भोग गर्दछ। तुलसीका मञ्जरीले विष्णुको अथवा शिवजीको सहस्र नामले जो भक्तिपूर्वक पूजा गर्छ, अर्चना गर्छ, त्यसलाई नै दान व्रतहरू गर्नुको कुनै प्रयोजन छैन अथवा त्यसले दान व्रत गरे बराबरको पुण्य प्राप्त गर्छ। हे तुलसी, तिमी अमृतबाट उत्पन्न भएकी हौ, सदा सर्वदा नारायणकी केशवकी प्रिय छौ, म केशव भगवानका निम्ति तोड्दैछु भनेर हे सुन्दरी वर दिनेवाली यस किसिमको मन्त्र भनेर तुलसीलाई तोड्नु अथवा टिप्नु। आँगनमा तुलसीका झाङ देखेर त्यसका घरमा यमका दूतहरू पस्दैनन्। ल हेर्नुहोस्, सहस्रमाभि कुर्यात् पूजायो भक्ति तत्पर किम दानै किम व्रतै तस्य सर्वपापै प्रमुच्यते तुलस्य मृत जन्मानि सदा त्वं केशव प्रिया केशवार्थं विचिन्वामि वरदा भव शोभने। यो मन्त्र हो। यो मन्त्र पढेर तिमी अमृतबाट जन्मेकी हौ र तिमीलाई केशवको प्रिय बनाउनका लागि लाँदैछु भनेर त्यस किसिमको तरिकाले टिपोस्। र यमका दूतहरू पनि डराउँछन् तुलसी गाछी देखेर, तुलसीको बिरुवा देखेर। तुलसी पत्रले जो केही चिज दान गर्नु पर्यो भने पनि तुलसीको पत्र राखेर दान गर्यो भने साक्षात वैकुण्ठ प्राप्त गर्दछ।
त्यो दान अपार हुन्छ। त्यस्तो दान दिने मनुष्य नरकमा कहिल्यै जाँदैन। अनि बाँकी दिन संसारमा व्यवहार पनि अत्यन्त राम्रो तरिकाले गर्छ। फेरि त्यसपछि विष्णु भगवानको मन्दिरमा जाने, यति गरिसकेपछि अनि सन्ध्या गरेर उहाँ यथाशक्ति दीपदान गर्ने, अनि रात्रिको पहिलो प्रहरमा जागरण गर्ने, व्रतको पालन गरेर ऋतुकालमा भार्याका पासमा जाने अथवा अघिपछि पनि भार्याका इच्छाले गएमा हुँदैन। हरि भगवानलाई प्रसन्न गर्न आफूलाई प्रिय लागेको चिज त्याग्नुपर्छ भनेको छ। अनि मासका अन्त्यमा व्रत पूर्ण गर्नका निमित्त त्यो चिज ब्राह्मणलाई दान गर्नु। सब व्रत एकातिर, सबै तीर्थ एकातिर, कार्तिक मासको व्रत अर्कोतिर राख्दा बराबर हुन्छ मासका अन्त्यमा। त्यसकारण सब प्रयत्न सधैँ सत्य बोलोस्। अरू धर्ममा कुल जातिका विभागले अधिकारी छन्, किन्तु कार्तिकको व्रतमा त सबै नै जन अधिकारी हुन्छन्। कलीमा पाप चित्त भएका मनुष्यका निमित्त अरू उपाय छँदै छैनन्। आफ्नो उद्धारका निमित्त बडो प्रयत्न गरेर त त्यस किसिमको तरिकाले तापत गर्छन्। पापानि ब्रह्महत्यादिकानि छ। ब्रह्महत्यादि गरिएका पापहरू त्यति बेलासम्म सल्की जगमगाउँछन् जति बेलासम्म कार्तिक महात्म्यको कथा पाठ र व्रत सुन्दैन। त्यसपछि त ब्रह्महत्यादि गरिएका पापहरू भागेर टाढा टाढा जान्छन्। अनि विशेष गर्न किसिमले कार्तिकमा बिहानै विष्णुको मन्दिरमा स्नान गर्नु, उहाँ गएर पूजन गर्नु, त्यसको वैकुण्ठ भवनमा खुब बलियो घर हुन्छ। कार्तिक महिनामा पूजाका निमित्त जसले धेरै श्रीखण्ड त्यसको गोड्छ अथवा दान दिन्छ अथवा चित्र आदिले लेख्दछ, त्यो विष्णुका साथमा आनन्दित भएर प्राप्त हुन्छ। केही रात बाँकी छँदै गरेको स्नान उत्तम, विष्णुलाई प्रसन्न गर्ने पनि हुन्छ। सूर्य उदयपछि गरेको स्नान मध्यम र त्यस कारणले सूर्य नउदाउँदै नै स्नान गर्नुपर्ने। त्यो कार्तिक स्नान यदि सूर्य स्नान उदयपछि गर्यो भने त्यो कार्तिक स्नान हुँदैन भनेर बताएको छ। स्नानं त्रिविधवातव्यं गृहीत्वाज्ञा भवस्य च। देवताको मन्दिर वा तीर्थमा दुष्ट राजाले लगाएको तिरो जसले छुटाउँछन् तिनका धर्म सधैँ अटल रहन्छन्। त्यति मात्र होइन, साक्षात् परब्रह्म परमात्मा र फेरि परमात्मा नारायणको स्तुति चिन्तन मनन र कीर्तन गरेर स्त्रीहरूले पतिको आज्ञा लिएर व्रत गर्नु, नसोधिकन व्रत गर्यो भने त्यसले आफैलाई र भ्रातालाई नष्ट गर्छ भनिएको छ। हे कश्यप, आफ्ना स्वामी बाहेक स्त्रीहरूले अर्को धर्म छैन। स्वामीका आज्ञाले जो पालन गर्दछ त्यो हजारौं पाप गरे तापनि त्यसलाई त्यस किसिमको मुक्ति प्राप्त हुन्छ, धर्मवाली हुन्छ स्वामीको आज्ञा नागेर। व्रत आदिले धर्मवाली हुन्न। यदि पति दरिद्री मुख पतित दिन दुखी भए पनि स्त्रीहरूको शरणपति नै हुन्छ, उसलाई त्याग्नाले नरक प्राप्ति हुन्छ। दरिद्र पतितो मूर्खो दीनोपि यदि चेतपति तादृशं शरणं स्त्रीणां त्याग यन्निरयं व्रजेत। त्यसकारणले पतिको आज्ञा मानेर व्रत बसुन्, तर पति नै छुच्चा छन्, अनेक खाने नखाने चिज खान्छन्, अदालतमा आउँछन् भने तिनलाई सोध्नु पर्दैन, यिनलाई त पतित भन्नुपर्छ। त्यसो भएका हुनाले यस किसिमको आज्ञाद्वारा अहिले सप्तम अध्याय कथा मैले पुरा गरेँ। हरये नमः। अथ सप्तमो अध्याय बालखिल्य उचो। कार्तिक दिन कृतयत् तच्छृण्वन्तु मुनीश्वराः यस्मिन् कृते कार्तिकेय सफल सफलो भवेत्। विष्णु सहस्रनामाद्यं सन्ध्यान्ते च पठेत् तत देवालय समागत्य पुनः पूज्यनमारभेत्। नृत्यगादि कार्येषु प्रहरं दिवसं नयेत्। ततः पुराण श्रवणं यमार्धं संयमगाचरेत्। पौराणिकस्य पूजां च तुलसी पूजनं तथा कृत्वा माध्याह्निकं कर्म भुञ्जीत द्विदलोज्जितं बलिदानं वैश्वदेव मतिथीनां समर्पणं कृत्वा भुङ्क्ते तु यो मर्त्य केवलं चामृतं हि तत्। यथाशक्ति द्विजा भोज्या प्रत्यहं वार्थपर्वणि हविष्य भोजनं कुर्यात् हविष्य मत चोच्यते। हैमतीकं सीताशून्यं धान्यं मुदगाय वा तिला कलाप कङ्गुली बारा वास्तुकं हीलमोचिका षष्टिका कालशाकं च मूलकं क्रमुकेतरं कन्दं सैन्धव सामुद्रे गव्ये च दधिसर्पिणी पयोनुदत सारं च पनसाम्र हरितकी पिप्पली जीकरं चैव नागिरिगं चैव तित्तिडी कदली लवली धात्री फलानि गुणमैक्षमम् अतैलपक्कमुनयो हविष्याणि प्रचक्षते। सर्वथैव न भोक्तव्य मासेशान्नं तु सर्वदा वर्जनीयमवश्यक तत् कार्तिके तु विशंसत। दग्धमन्नं दीपकं च मसुरान्नं सबल्कलम् उद्दालका पर्युषित मन्नामासी समुच्यते। उद्दालका पर्युषित मन्नामामि समुच्यते। वृन्ताकानि पटोलानि तुम्बिका च कलिङ्गकं बिबि फलानि त्रपुष फलसेकेषु चामिषं दोरका तुलसी चिल्ली छत्राकं पिस्तपत्रकं चक्रवर्ती राजगिरी पत्रशाकेषु चामिषं गिरिजनं रक्तमूलं च पर्णालं लसुलं तथा सर्वदैशामिषाणि स्यु कार्तिके सुरणं त्यजेत्। परमासं स्वमांसानि य पुष्णाति नराधम परजन्मनि तस्यैव विष्टायां जायते कृमि। बालान् मृगान् पक्षणो वा तथा बालफलानि च घातयन्ति दुरात्मानो जायन्ते मृतबालकाः। सवर्ण नेकत्र दानानि सर्वतीर्थन्यथैकतः सर्वत्र नेकतश्च नाहिंसा कलया समम्। एवं विचार्य भुञ्जीया दन्नं विष्णु निवेदितं शैव देश्यातरे तु य आगच्छन्ति तभिक्षुकः। चाण्डालो वा चोरो वा विष्णुरूपी न संशय। सायं काले उषाकाले वैश्वदेवस्य चान्तरे अतिथिर्विमुखो याति स तु दुःखस्य भाजनम्। एवं भुक्ता समेत पश्चात् दतोच्छिष्टं न तिष्ठति दन्तोच्छिष्टं शलाकाभिर्निहरेन्नैव पिण्डयेत्। दृष्टं यद्दन्त संलग्न मस्तिष्टं तत्तु दन्तवत् तन्निकासन तश्चेत् स्यात् कचातिद्रुतिरागम। चन्द्रायणत्रयं कुर्यात् तस्य संशुद्धिहेतवे भक्षयत् तुलसी वक्त्र शुद्ध्यर्थं तीर्थवारिणा। तुलस्याधारणं कार्यं कार्तिके तु विशेषतः। तुलस्यं सर्वतीर्थानि तुलस्यं सर्वदेवता। कार्तिके मास तिष्ठन्ति नात्र कार्य विचारणा। यस्यैव मृत्युसमये तुलसीषु मुखसंस्थितः। महापापी दुराचार काकीटेकी कटै वास संस्थितः। नातस्यासौ ये संयमिनी विष्णुं लोके महीयते। तुलसी मञ्जरी विश्च विष्णुर्वाथ विशेष शिवस्य च सहस्रमभिकुर्यात् पूजां यो भक्ति तत्परः। किं दानै किं व्रतै तस्य सर्वपापै प्रमुच्यते। तुलसमृतजन्मानि सदा तं केशव प्रिया केशवार्थ विचिन्वामि वरदा भव शोभने। मन्त्रेणानेन तुलसी तुतध्याद्वा हरितुष्टये। अङ्गणे तु समालोक्य तुलसीनां कदम्बकं तद्गृहं न विशन्तेव यमदूता न संशय। यत्किञ्चित् दीयते दानं तुलस्या च समन्वतम् अपारतं तु यत् प्रयुक्तं तन्न वज्रं न रकं नरः। ततो संख्याख्यहारेण दिनिशेष समापयेत्।
सायं काले पुनर्गच्छेत् विष्णुर्देवालयं प्रति सन्ध्यां कृत्वा प्रयुञ्जीत तत्र दीपान् यथा बलं। निशाया प्रहरे चाद्येत् कुर्यात् जागरणं तथा ब्रह्मचर्यव्रतं कुर्यात् भार्याया मातृति तथा तथा कामया नो वा भार्या गच्छेन्न दोषवाक् हरिसन्तुष्ट कार्यस्त्यागो वा श्रेष्ठ वस्तुनः मासान्ते द्विजवर्याय दद्यात्तद्व्रतपूरणम्। व्रतपूर्तये ब्रह्मव्रतानि चैकत्र सत्यव्रतये मतैकय तस्मात् सर्वप्रयत्नेन सत्यं भाषेत सर्वदा। अन्यधर्मे स्वधिकृति कुलजाति विभागत अधिकारी कार्तिके तु सर्व एव जनो भवेत्। कलौ कलुषचित्ता नामानु पायो नैव वर्तते। उद्वार्द्वार्थं कार्तिकस्य व्रतं कुर्यात् प्रयत्नतः तावद् गर्जन्ति पापानि ब्रह्महत्यादि कानि च। न कृतं कार्तिक स्नानं यावद् वस्तुविरादरात्। गोग्राप कार्तिके मासि विशेषाद्दैस्तु दीयते तेषां पुण्यफलं वक्तुं न शक्नोति पितामह। विष्णुदेवालयं प्रातः सम्मार्जयति कार्तिके तस्य वैकुण्ठभवने जायते सदृढं गृहं। दद्यात् कार्तिकमासो तु धर्मकाष्ठानि भूरिश न तत्पुण्ययश नाशोऽस्ति कल्पकोटिशतैरपि। सुधाभि पालयद्यस्तु कार्तिके विष्णुमन्दिरे चित्रादिकं विलेद्वापि मोदते विष्णुसन्निधौ। रात्रिशेषे भवत् स्नानमुत्तमं विष्णुतुष्टिकृत। सूर्योदय मध्यम स्यात् तावद्धन्यस्ता तु कार्तिका तावद्देव भवति स्नानमन्यथा तन्न कार्तिकं। देवालय वा तीर्थे वा कृतदुष्टैनुपैकर तं मोचयन्ति यं लोकास्तेषां धर्म सनातन। स्नानं स्त्री विविधाभ्यं गृहीतज्ञ भवस्य च अस्पृष्ट्वा यत्कृतं धर्मं भ्रातरं तक्षयं नयेत्। स्त्रीणां न सत्यपरो धर्मो भ्रातरं प्रोज्य काश्यप। कुर्यात् सहस्रपापानि व्रताज्ञया समाचरेत्। सैषा धर्मवती लोके न जायते व्रतादिना। दरिद्रपतिता मूर्खो दीनोऽपि यदि चेत्पतिः तादृश शरणं स्त्रीणां तत्याद् यन्निरयं व्रजेत्। जय जय श्री सनत्कुमार समितायं कार्तिक महात्म्ये सप्तमोत्सव। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। ओम वासुदेवं भज। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।